एउटा विद्यार्थीको भनाइ अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। उनले भनिन्, मेरो सारेर लेख्नेको ए प्लस आयो, मैले बी प्लस पाएँ। साथीहरू, कक्षा 12 को नतिजापछि देशभर विद्यार्थीहरूको असन्तुष्टि बढिरहेको छ। माइतीघरमा भएको प्रदर्शनका क्रममा एक विद्यार्थीले दिएको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा धेरै चर्चा भइरहेको छ। उनले भनिन्, मेरो सारेर लेख्नेको ए प्लस आयो, मेरो चाहिँ बी प्लस, हामीमाथि अन्याय भयो। यो भनाइले धेरै प्रश्न उठाएको छ। के मूल्याङ्कन प्रक्रियामा समस्या छ? के नतिजा साँच्चै निष्पक्ष छ? वा विद्यार्थीहरूको अपेक्षा र वास्तविक नतिजा बीचको फरक हो? यता धेरै विद्यार्थीहरूले पुनर्योग र पुनर्तपासको माग गरिरहेका छन्। उनीहरूको भनाइ छ, मेहनत अनुसारको नतिजा नआएको महसुस भएको छ। तर अर्कोतर्फ सम्बन्धित निकायले मूल्याङ्कन प्रक्रिया निर्धारित मापदण्ड अनुसार भएको बताउँदै आएको छ। अहिले यो विषय केवल एउटा विद्यार्थीको गुनासोमा सीमित छैन, यसले समग्र परीक्षा प्रणालीमाथि नै बहस सुरु गराएको छ। तपाईँलाई के लाग्छ साथीहरू, नतिजामा साँच्चै समस्या छ कि विद्यार्थीहरूको अपेक्षा धेरै बढेको हो? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला।